आमा यही रहेछ ल, पर प्लेट 50 रुपियाँ यही रहेछ नि त। मिठो होला र 50 रुपियाँ प्लेटको मोमो जस्तो लागिरहेछ। नखाइजाउँ हौ, यस्तो भिडभाड छ। हेलो बेबी, ल बेबीलाई कसले भेटाउनु ल जेनी कम्पिटिसन कुदाउँछ, को फास्ट कुद्ने हेर। जेनीलाई अल्छी लागिरहेको जस्तो जानु।
हो जेनी?
जेनी।
अल्छी लागिरहेको हो?
जेनीको नाम के हो नि?
के हो?
के हो अरे जेनी? जोनी हो, जोनी।
हो जोनी? मलाई त्यही जिस्काउनु ल्याएको भनेर भन्ने नि अहिले जेनीले।
आबेलाई हिँडेछु न। जेनी कस्तो भइरहेको त आज?
म जान्छु फेरि।
कहाँ?
म नजाने।
चुलाएर हिँड छिटो हिँड हिँड।
नजाने के?
अहिले जेनीले थप्पड भेट्छ। नजाने भन्लाई चाहिँ खोइ किन नजाने भने?
किन? जेनी किन? त्यस्तो नभन न बा।
झन् तिमीलाई हामी मोमो खुवाउँछौँ भने आज।
म नखाने।
साग जानु पर्ने तिमी
मेरो मोमो खुवाउने धोको पुरा गरिदेऊ न।
होला भाइ, किन लजाएको?
है यता हेर त, यता हेर न, यता यता एकचोटि यता हेर न। लाजले भुतुक्कै भयो। अहिले चुप लाएर हिँड। आबेनको जुत्ताको सबै फोहोर लागेछ पण्डित सरको ज्याकेटभरि। बेबी रमाइलो भइरहेछ? जेनी पुरै अल्छी लागिरहेको छ।
जेनी हो? बिस्तारै खेल्छु नि।
यहाँ कति आधी घन्टा पुगिन्छ जेनी थली?
आधी घन्टा लाग्दैन होला हौ।
कति मिनट लाग्छ जेनी भन न? लाग्छ आधी घन्टा? लाग्दैन?
15 मिनट चाहिँ लाग्छ।
15 मिनट लाग्छ होला। मलाई स्कुटरमा 5 मिनट पनि लाग्दैन।
मलाई नि एरोप्लेनमा 2 सेकेन्ड लाग्छ।
एरोप्लेनमा ल।
हेलिकप्टरमा।
नाटक नाटक हेर न, आमा फेरि मक्ख भइरह। भोलि पर्सि बाबालाई पनि त्यसै गरी बोक्नुपर्छ बुढेसकालमा। कुरो बुझ्या हो?
हो भन्नु चाहिँ।
कुरो बुझ्या हो छोरा?
मलाई भएपछि त्यसै गरी बोकिसक्यो हस् छोरा। टाउकोमा
बाबालाई बुढेसकालमा माया गर्नुपर्छ है।
लडिन्छ छोरा टाउकोमा समाउ।
अहिले तिमीलाई यसरी बोकेर काँधमा हालेर।
हालेर कहाँ
ल गाडी छ त।
खै के भन्छ अगाडि थाहा छैन।
मलाई थाहा छैन बिर्सेँ। Hello guys, welcome back to my new vlog. यति बेला चाहिँ अहिले म यहाँ मूलपानीमा छु अनि थलीमा चाहिँ जाँदैछौँ हिँडेर। यहाँनिर एउटा भाइरल मोमो छ अरे हाम्रो यहाँ पण्डित सरले टिकटकभरि देखाएको छु, थलीमा कहाँनिर छ भन्दै थियो। अनि हामी त्यही मोमो खान जाँदैछौँ। खै त्यहाँको मोमो चाहिँ एकदम सस्तो अरे, अब कस्तो छ चाहिँ अहिलेसम्म हामीले टेस्ट गरेको छैन होइन। अनि यहाँ हामी आज मूलपानी म यता हजुरआमालाई भेट्न हजुरआमाको घरमा आएको थिएँ। त्यही भएर आज पण्डित सर म अनि बहिनी चाहिँ थली जाँदैछौँ। अब कहाँनिर छ यसो खोजेर मलाई त्यहाँको भाइरल मोमो टेस्ट गर्न मन लाग्यो, जाउँ कि जाउँ भन्दै थियो पण्डित सरले। अनि त्यही भएर हामी जान लाग्छौँ। अनि उहाँ ऊ आब्यानले चाहिँ हिँड्न सक्दिनँ मलाई बोकिसो भनेर पण्डित सरले पुरा काँधमा हालेर बोकिसकेको छ। उहाँ ऊ अगाडि अगाडि जाँदै होइसिन्छ, म चाहिँ यहाँ पछाडि पछाडि छु। अनि अहिले चाहिँ हामी यहाँ मूलपानी हाइटबाट हिँड्दै जाँदैछौँ। कति मिनट टाइम लाग्छ चाहिँ थाहा छैन। हिँडेर स्कुटरमा चाहिँ हिँडिरहेको छु यो बाटो, तर हिँडेर चाहिँ लाग्छ होला 15-20 मिनट। सो त्यहाँ गएर त्यहाँको मोमो चाहिँ कस्तो हुँदो रहेछ आज हामी टेस्ट गर्दैछौँ साथीहरू। भाइरल मोमो एकदम सस्तो अरे है, 60 रुपियाँ प्लेट कि 50 रुपियाँ प्लेट भन्ने सुनेको थिएँ मैले। अनि 60 रुपियाँ प्लेटको मोमो, अनि एकदम भिडभाड हुन्छ अरे क्या त्यहाँ चाहिँ। यहाँको एकदम फेमस भाइरल मोमो टिकटकतिर जताततै रहेछ। अनि त्यही भएर आज हामी पनि टेस्ट गर्न जाँदैछौँ। यतातिर पनि कस्तो रमाइलो रहेछ क्या। पहिला चाहिँ यहाँ पुरै खाली थियो, अहिले पुरै भरिसक्यो है। जेनी पर्खाउन कति छिटो हिँड्ने क्या, यता हेर त बेबी।
बेबी
हजुर कहाँ जान लागिसक्यो?
कहाँ जान?
के खान भन्छ त? यता हेरेर भन न मामुलाई। अब यहाँ पिच बाटो छ, हिँडेछु न, कुद्छु रे।
कुदाउँ है छोरा, बाइक आउँछ ल, बिस्तारै हिँड्छु बिस्तारै।
बिस्तारै। आमा ल के गरे? घुँडामा दुख्यो?
ला।
के भयो? घुँडामा दुख्यो?
अब के गर्ने, अब के गर्ने छोरा?
ल हिँड हिँड। अब घुँडा काट्ने रे। घुँडा काट्यो भने अनि बाबु कसरी हिँड्नु नि?
निकालिदिउँ घुँडा, निकालिदिउँ।
जुत्ता छुट्टै हुन्छ। ल जेनी सानोलाई भेट्टाएर हिँड्छ ल। ल फास्ट कुदिस।
आमा छेउबाट हुन्न है बेबी। जेनलाई चाहिँ आउने अल्छी लगाइरहेको र म त जान्न भन्दै थिएँ, उहाँ पुगिसक्यो।
ऊ अगाडि अगाडि गयो, लाज लागेको छ।
पण्डित सर यता हेर्छु त। अनि त्यहाँको भाइरल मोमो चाहिँ कहाँ देखिसक्यो हजुरले?
टिकटकमा।
मिठो हुँदैन होला नि त, त्यस्तो सस्तो मिठो होला त।
मैले कि त ओइ छोरो
आमा अहिले हाम फाले अहिले यहाँबाट एकैचोटि तल झऱ्यो नि, यहाँ मकैबारीमा पुग्छ अब एकैचोटि।
जा तल हेर त।
अब हजुर
अब रुकिस्यो भन न।
एकछिन पर्खिस न सानी भन्छ न, सानी म हजुरलाई भेट्टाउँछु, एकछिन पर्खिस भन्छ न। जेनी एकछिन पर्ख, आबेनलाई लिएर जाउँ न। आमा कम्पिटिसन छ बाउ छोराको यहाँ। आमा म त भेटाउनै सक्दिनँ साथीहरू आबेनलाई त, यति फास्ट दगुर्छ आबेन। मलाई यसमा आइसक्यो। मन लाग्यो भने चाहिँ मजाले हिँड्ने है, अनि उसलाई झ्याउ लाग्यो भने चाहिँ बोकिस न बोकिस भनेर बोक्नुपर्छ फेरि। ल आमामा कति छिटो कुदेको के। आज चाहिँ पानी परेको छैन, आज दिनभरि चाहिँ अहिलेसम्म पानी परेको छैन। अब बेलुका चाहिँ ठुलो पानी आउला जस्तो छ, अँध्यारो भइसक्यो। ल ल ल ल के गरेको आमामा? हजुर अँ चलाक छ, चलाक छ बा, के गर्नु। आबेन तिमी चलाक छौ रे हो बेबी। आबेन त निकै चलाक छ भन्दै हुनुहुन्छ त्यहाँ बाले। खै खै खै
उक्लिनै सकेन अब त। छ्या। ल ल
आमा आमामा के गरे यस्तो? कहाँ चढ्यो यो? के हो छोरो, गाडी हो र यो कि बाइक हो यो? ल सुत्न पनि मिल्ने रहेछ, खतरा रहेछ त।
तिमी के गरेको? के गरे? के गरे चिका?
के हो छोरो बाइक चलायो त? के गरे ल छैन अहिले मोमो सकिन्छ, मोमो सकिन्छ है, मोमो खान जानला होइन?
मोमो सक्यो अरे भने उहाँ। मोमो सक्यो अरे क्या? मोमो सक्यो अरे भने, मोमो सक्यो अरे क्या उहाँ? ल हामी जाउँ।
ल अब यो छोड्दैन छोरा, हामी तिमी यहीँ बसिराख, हामी मोमो खान आउँछ। हस्
हामी अहिले मोमो खान आउँछौँ, हजुर यहीँ बस्यो, कहीँ पनि नगइस्यो। हस् हुन्छ,
हुन्छ हुन्छ बेबी,
जाउँ हामी जाउँ।
हजुर यहाँ खेलेर बस्छ, हामी जान्छौँ। हस् अँ बेबी, हजुर त खेलाडी जस्तै देखिराख नि त। अब यहाँ जाँदै थियौँ, यहाँनिर आबेलले यहाँ एउटा रुख देखाएको रहेछ है, बाइक भन्ठानेर पुरै बाइक चलाएर बस।
स्ट्यान्ड लाउने रे, अनि चाबी हाल्ने रे, अनि हुइँ
अँ सुतेर सुतेर चलाउनेवाला बाइक रहेछ है।
ल हर्न पनि बजाउ न, हर्न खोइ, हर्न बजाएको।
हेर्न सक्नुहुन्छ यहाँ पुरा बाइक भनेर चलाएर बसिरह।
ल हर्न बजाउ, हर्न।
घरबाट चाहिँ मोमो खान जाने खुसी भएर आएको, अब यो देखेपछि उसलाई बाइक भन्ठानेर अब छोड्दै नछोड्ने रहेछ।
ल अब यो घर लिएर जाउँ ल, यो रुख घर लिएर जाउँ ल, यो हाम्रो घरमा लिएर जाने ल।
घर लाने हो बोकेर सक्छ?
अब यो म बाबुलाई घरमा लिएर जान्छु।
बाटोमा यहाँनिर आउँदा आउँदै एउटा रुख रहेछ क्या काटेर राखेको, त्यहाँनिर नै बाइक भनेर चलाएर बसिरहेको छ घर।
हस्
के अरे उता मोमो खान जाने मानिरहेको छैन क्या अब चाहिँ।
अर्का छैन।
तिमी यो नछोड्ने हो, घरमा लैजाऊ बोकेर। अब म मोमो सकिसक्यो के, मोमो खान जाने भने हिँड्ने होइन? आउन बेबी। अस्ति गुम्बा घुमाउनु लाँदाखेरि पुरै मोमो खाने भनिरहेको थियो, त्यतिखेर चाहिँ उसलाई ज्वरो आइरहेको थियो नि त, अनि त्यही भएर हामीले नदिएको। अनि आज चाहिँ यहाँ हाम्रो पण्डित सरलाई पनि पुरा भाइरल मोमो कस्तो हुन्छ टेस्ट गर्न मन लाग्यो अरे। अनि उहाँदेखि अब यत्रो 15-20 मिनट हिँडेर मोमो खान जाँदैछौँ हामी। कस्तो छ त्यहाँको मोमो थाहा छैन होइन। कति 60 रुपियाँ प्लेट भने होइन पण्डित सर?
50।
50? आमा 50 रुपियाँमा नि अहिले मोमो पाइन्छ भने अचम्म लागिरह हो। 50 कति सस्तो त। जेनी आउ न आऊ, जेनी कहाँ फर्क्या? आऊ आऊ न आऊ जेनी, बोलाइछु। बल्ल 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 हिँड्न मानेर ऊ अहिले बल्ल बल्ल हिँडिरहेको छ। त्यो ठाउँ चाहिँ छोड्नै मानिरहेको थिएन कि, अनि बल्ल बल्ल फकाएर अनि लिएर हिँडेको। उसलाई त्यो बाइक जस्तै लागेको छ, छोड्नै मानिरहेको थिएन। अहिले फर्किँदा पण्डित सर अहिले त्यहीँबाट फर्किने होइन हामी, फर्किँदाखेरि यहीँ बसेर रातो पराइदिनु भयो आबेनले। अब
10 मिनट त अल्मला थियो, 10-15 मिनट।
अँ जेनी नै फर्केर गयो घरमा, अल्छी लाग्यो भनेर।
तिमीले गर्दाखेरि म जेनी सानी
आबेनले गर्दाखेरि जेनी सानी गयो फर्केर। कस्तो मिठो हावा चल्यो। बाटो त क्या राम्रो रहेछ नि त यतातिर त पन्ठी सर।
अहिले भर्खरै ढलाउनु के अरे पिच
पिच गरेर रहेछ क्या, नयाँ नयाँ पिच रहेछ। अब खोइ त जेनी सानी आइसेन, अनि मैले बोलाएको त हो नि।
लुगा फुकाली त दिन खानको
कसको लुगा किन फुकाल्ने?
लुगा फुकाली त
पण्डित सर उता हेर्छ नि, चाङ्गु नानो ऊ त्यो देखिरहेको हो। हो
हो।
मामु
हजुर
लुगा फुकालेको
हो नि, लुगा फुकालेर घरमा गएर बसेछु नि जेनी सानी त।
तिमी किन रुख चढेको चढे गरेको त अनि?
तिमी त्यसरी रुखमा नबस्या भए जेनी सानी आइसिन्थ्यो नि। हेर त किन त्यस्तो गरिसकेको हजुरले? के छ?
अब दिन खान लुगा फुकाएको
अँ लुगा सुगा फुकालेछु नि, अर्कै पुरानो लुगा लगाइसिन्छ अब है। बाबुको त नयाँ खेलाडी जस्तै देखिरहेको बाबुलाई त। अब चाहिँ आइपुग्नु लागेको छ। कस्तो होला त 50 रुपियाँको मोमो? म त खाँदिनँ है, मिठो होला जस्तो लागेन मलाई त। हजुर आफै खाइछु।
टेस्ट गरौँ न।
त्यति सस्तो मोमो के मिठो होला र?
खोइ
100, 120, 150 लिन्छ अन्त। अब त्यो 50 रुपियाँ खै कस्तो होला?
120मा चाहिँ कहाँ आउँछ चिकन मोमो?
आउँदैन है। हजुर हजुर, काँधमा म सक्दिनँ नि, म त कहाँ सक्छु त नि, बाबाले पो बोकिसिन्छ काँधमा त, म सक्दिनँ नि।
बोक न बोक, काँधमा बोक ल, बोकेर ट्राई त गर न, ल ट्राई गर न।
अह म त सक्दिनँ, म सक्दिनँ नि।
काँधमा बोकिसक्यो पहिला नि भन न।
लिप्स्टिक लाग्छ, लिपस्टिक लाग्छ भनेर हो।
जाउँ जाउँ, यहीँ रात पर्न लाग्छ, कहिले हिँडिसक्नु हो?
होला मेरो बुढोलाई गाह्रो भयो, तल हिँडाइछु नि यसलाई। कम्ता भइसक्यो त बोकेको, लाडे पल्टिरहेछ। बेबी यो चाहियो त्यो चाहियो भन्ने होइन, मोमो खाने 50 रुपियाँ प्लेटको फर्किने चाहिँ लगभग आइपुग्न लाग्यौँ त्यो पसलमा। अनि अब त्यहाँ के के पाइन्छ चाहिँ हामीलाई थाहा छैन। के के पाइन्छ थाहा हजुरलाई पण्डित सर?
आएको भएको ठाउँ
हामीले त टिकटकमा देखेको भरमा आइरहेछौँ होइन। यही हो कि क्या हो? आमा यही रहेछ ल, यहीँ रहेछ च्वास्स पिरो मोमो भन्ने रहेछ। ए पर प्लेट 50 रुपियाँ यहीँ रहेछ नि त। ल ठ्याक्कै हामी चाहिँ यहाँ भाइरल मोमोको अगाडि आइपुगेका छौँ। हेर्नुहोस् यहाँ कति भिडभाड छ। आमामामामा, ए चिकनहरू पनि पाइँदो रहेछ नि त, रोस्टहरू लेग पिसहरू सबै पाइँदो रहेछ। च्वास्स पिरो मोमो पर प्लेट 50 मात्र। के हो पण्डित सर, खाइँदैन जस्तो छ?
पालै 7 बजी आउला जस्तो।
अँ 2 घन्टा त कुर्नै पर्ला जस्तो छ। बाफ्रे बाफ्रे, हेर्नु यहाँ भिडभाड। साँच्चै टिकटकमा पनि यस्तै भिडभाड थियो हो।
अँ
मलाई त खै के मिठो होला र 50 रुपियाँ प्लेटको मोमो जस्तो लागिरहेछ। अब टेस्ट गरेर हेरौँ कस्तो हुँदो रहेछ साथीहरू। यदि मिठो रहेछ भने त्यही अनुसार फिडब्याक दिन्छु, मिठो रहेनछ भने पनि त्यही अनुसार फिडब्याक दिन्छु होइन। मिठो रहेछ भने त रेगुलर यहीँ आउने हो क्या मोमो खान।
कहाँ घरदेखि कहाँ आउँछ?
कति नै तेल लाग्छ र हामीलाई यहाँ आइपुग्न। सस्तो पनि सस्तो रहेछ। आम पुरै आगो बालिरहेको त त्यहाँ त। च्वास्स पिरो मोमो। ल अब भित्र बस्ने ठाउँ पनि छैन साथीहरू, एकदमै धेरै प्याक छ यहाँनिर। 2 घन्टा कुर्न सक्दिनँ, नखाइजाउँ हो, यस्तो भिडभाड छ। ऊ बेबीलाई अल्छी लागिसक्यो है। बेबी कुर्न सक्छौ त? कुरेर बस्न सक्छौ त? आमामा हेर त कति धेरै भिडभाड। बिजनेस गरेपछि यस्तो भएको होइन। अनि बेबी खाने हस्। बेबीले मोमै खानु पाइसकेन नि, मोमै सकिसकेछ, मोमै सकिसकेछ यहाँ त। चिकन मोमो नै सकिसकेछ, अब खानै नपाइने भयो नि। त्यो टेस्ट गर्न भनेर उहाँदेखि हिँडेर आएको, चिकन मोमो नै सकिएछ। के गर्ने त अब? अब हजुर ससेस खाइसु हस्, मलाई नदिने हस्, म खान्न हस्, मलाई नदिने रे, ससेस खाने रे। अनि अब खै चिकन मोमो चाहिँ सकिएको रहेछ, अब आज खान पाइएन भन न। अब कहिले आउने त खानालाई?
भोलि आउने? हस्, छिटो आउनु पर्ने रहेछ यहाँ त, सकिसक्दो रहेछ। अहिले कति बज्यो? 6:30 बज्नु लाग्यो। यतिखेर आएर मोमो खान पाइन्छ त? भिडभाड हो यहाँ, छक्कै परेँ।
लेग पिस सकेर विङ्स मात्रै छ कि त्यही भएर।
लेग पिस पनि सकिसकेको? कति बजी सकिन्छ हो यहाँ त?
बिहान 9 बजीदेखि भिड।
हामी झन् यहाँ भाइरल मोमो भनेर खान आएको, मोमै छैन कि मजै भएन। ग्लोभ्स पनि लगाएर खानुपर्ने रहेछ यहाँ त।
मोमो बफ मोमो कति एउटा छ बाँकी? तपाईँ एउटा, दुईवटा, चारवटा, छवटा मोमो।
पन्जा चाहियो अरे हाम्रो बेबीलाई चाहिँ। मोमो खान पाइएन नि त, मोमै सकिएछ। कस्तो मिठो छ? कति भिड हो, कति भिड हो, बाफ्रे बाफ्रे बाफ्रे। यहाँ त मोमो खाने भए ठ्याक्कै 2 बजे आइपुग्नु पर्ने रहेछ यहाँ है पण्डित सर। साथीहरू, हामी चाहिँ यहाँ मोमो खान भनेर आएको। यहाँ चाहिँ चिकन मोमो सकिएर बफ मोमो मात्र बाँकी रहेछ। त्यही भएर यहाँ आर्यन पनि मोमो खान नपाएर यहाँ ससेज खाने भनेर बसिरहेको छ। उसले चाहिँ पन्जा लाउनु पर्ने रहेछ क्या यहाँ खानालाई, पन्जा लाएर रेडी भएर बसेको। पण्डित सरले यहाँ एउटा चिकन आइटम के खाइसक्यो है?
विङ्स।
विङ्स खाइसक्यो। कस्तो लाग्यो त?
मिठो छ।
कति भिडभाड है यहाँ त। अनि हामीले चाहिँ एउटा विङ्स खायौँ, मिठो रहेछ विङ्स चाहिँ। अब मोमो, चिकन मोमो खानको लागि चाहिँ यहाँ 2-3 बजे नै आइपुग्नु पर्ने रहेछ, नत्र चाहिँ यस्तो भिडभाड सकिहाल्छ अरे छिटै। त्यही भएर अब हाम्रो चाहिँ लेग पिस आउँदैछ, लेग पिस खाएर चाहिँ अब हामी निस्कन्छौँ होला। अनि बेबीलाई चाहिँ हामीले ससेज अर्डर गरेको छौँ। बेबी चाहिँ ससेज, बेबी त हेर्छु त, हजुर के खाने? चिसो चाहिँ खानुहुन्न, ससेज चाहिँ खाइछ। हस्, चिसो ओके, चिसो र ससेज खाने ओके। यति सानो मान्छेले चिसो खानुहुन्न नि। बेबी चाहिँ यहाँ चिसो र ससेज खाने भनेर यहाँ बसेको छ। साथीहरू, यहाँ चाहिँ भिडभाड एकदमै, आवाज पनि मैले बोलेको नि तपाईँले केही सुन्नु भएको छैन होला। गर्मी त्यतिकै यहाँ फ्यान माथिबाट फ्यान चलिरहेको, त्यही पनि कस्तो धेरै गर्मी भइरहेछ के। बिजनेस गरेपछि यस्तो चाहिँ हुनुपर्ने हो क्या है। बिजनेस गरेपछि यतिको चाहिँ हुनुपर्छ, अनि पो बिजनेस गरेर मजा आउँछ होइन। बाफ्रे बाफ्रे, म छक्कै परेँ यहाँ त। पाउन नि यो सी मोमो 100, नुडल्स 100, चाउमिन 50 रे, ससेज 30, आलु स्टिक 30 रहेछ। सब सस्तो रहेछ नि त होइन यहाँ, त्यही भएर भाइरल भयो होला यहाँको पसल।
उता बाहिर गयो भने त नकिनेको मान्छे
हाम्रो यहाँ पण्डित सरको भाइरल ठाउँमा आएर मोमो टेस्ट गर्ने ठुलो इच्छा थियो, त्यो चाहिँ पुरा भएन। तर यहाँ लेग पिसहरू चाहिँ खायौँ, मिठो रहेछ एकदमै। अब हामी एक दिन अर्को दिन फेरि मोमो टेस्ट गर्न पनि आउँछौँ। बफ मोमो रहेछ, तर हामी चाहिँ बफ आइटम केही पनि खाँदैनौँ साथीहरू। चिकन मोमो चाहिँ सकेको रहेछ, त्यही भएर हामीले चाहिँ आज मोमो खान पाएनौँ। अब हामी फेरि नेक्स्ट टाइम एक दिन मोमो टेस्ट गर्न आउनेछौँ। यहाँ मलाई गर्मीले एकदमै, यहाँ दुई दुईवटा फ्यान चलेको छ है, यस्तो गर्मी कि गर्मी कुरा नगरौँ, मान्छे धेरै भएर। आबेनलाई लुङ्गीले मकै ढाल्दैछ यहाँ, अनि हेरेर बसेको है छोरा। मकै केले ढालेको? अँ घोर्सले, घोर्सले। ऊ त्यो मकै बारीमा घोर्स छ, ल आउनु ल ल, आऊ आऊ छोरी आऊ, छ नि लडिन्छ है। अहिले चाहिँ हामी फर्किसक्यौँ। ऊ अघिकै जस्तै आबेनले बाबालाई काँधमा बोक्न लगाएर झगडा गरेर केही छैन। अनि हामी चाहिँ 15-20 मिनट यसरी हिँडेर त्यहाँको मोमो खान भनेर गएको। चिकन मोमो चाहिँ 60 रुपियाँ प्लेट रहेछ, बफ मोमो चाहिँ 50 रुपियाँ प्लेट। तर के गर्नु, चिकन आइटम चाहिँ त्यहाँ 3 बजीतिरै सकिँदो रहेछ, हामी जाँदा 5 बजिसकेको थियो। अनि चिकन 6 बजी लागिसकेको थियो है पण्डित सर, 5:45मा पुगेको थियौँ।
5 बजेको 6 बज्दै 5:45मा पुग्यो हामीले।
अनि चिकन मोमो चाहिँ सकिसकेको थियो, लेग पिस पनि सकिसकेको थियो, विङ्स र ससेज मात्र थियो। अनि हामीले चाहिँ दुईवटा विङ्स अनि ससेज खायौँ। अनि हामीले टिकटकमा देखे अनुसार त्यहाँनिर 50 रुपियाँ।
ए तिमीलाई गाह्रो हो क्या यार बोल्नलाई? हिँड्दा त्यहाँ बोल्दा बोल्न गाह्रो हो क्या?
कस्तो गाह्रो भइरहेको, स्या स्या भइरहेछ क्या मलाई त।
स्याहाँ स्याहाँ
अलिकति हिँडेँ गाह्रो थियो, लास्टै मोटाएर म त।
रोकेर भन।
अनि टिकटकमा देखे अनुसार 50 रुपियाँ प्लेट मोमो भनेर देखे अनुसार साँच्चीकै हो रहेछ। बफ मोमो चाहिँ 50 रुपियाँ अनि चिकन मोमो चाहिँ 60 रहेछ। सो अब चाहिँ हामी नेक्स्ट टाइम त्यहाँको मोमो एकचोटि टेस्ट गर्न आउँछ। एकदमै धेरै भिडभाड हुँदो रहेछ। अनि एकचोटि हामी त्यहाँको मोमो चाहिँ टेस्ट गर्नलाई हजुर।
फेरि यो चढ्ने रे।
यो पो चढ्ने फेरि? आमा, कस्तो याद गरिरहेको रहेछ आबेनले त फेरि अघिको ठाउँमा यहाँ चढ्ने रे। ल अब आबेनले अब यहाँ 10-15 मिनटै हामीलाई अल्मलाइदिन्छ। अघि पनि जाने बेलामा यहाँ अल्मलाएर जेनीलाई अल्छी लाएर जेनी फर्केको थियो बहिनी चाहिँ। अब 15 मिनट त यहाँ बस्ने होला होइन, बाइक चलाएर बस्ने होला नि, बाइक घुम घुम गरिरहेको थियो। अहिले बुलेट चलाउनु लाग्यो मेरो छोरा आबेनले चाहिँ यहाँनिर। उसलाई एकदमै धेरै मन परेर चाहिँ। अब यहाँ बेबीले हामीलाई के हो?
रात छोरो, रात पऱ्यो क्या, जाउँ न अब, कस्तो
रात पर्न लागिसक्यो कि, अनि गएर खाना बनाउनु पर्दैन? हजुरआमालाई खाना बनाएर खुवाउनु पर्दैन छोरी? बेबीको बुढी हजुरआमालाई खाना खुवाउनु पर्दैन बनाएर? बुढी आमालाई खाना खुवाउनु पर्दैन? बुढी आमाको घरमा।
हजुरको मामा घरमा।
बेबी मामा घरमा आइसक्यो होइन? अब जोनिस मामा पनि आउँदै होइसिन्छ पढेर। हो नि, जोनिस मामाले बाबुलाई कस्तो खेल्ने कुरो ल्याइदिइसकेको होइन त? अहिले गएर खेल हस्। सो साथीहरू, अनि अहिले चाहिँ हामी फर्किसक्यौँ। अबको केही बेरमा चाहिँ अँध्यारै हुन्छ होला है, यतिको छ। अनि अब गएर हजुरआमासँग नि बस्नुपर्ने हुन्छ। एकछिन बसेर अनि हामी चाहिँ निस्केको। यहाँ फर्स्टमा चाहिँ पण्डित सरले एकछिन बस्यौँ गएर हजुरआमासँग, अनि पण्डित सरले ल जाउँ जाउँ त्यहाँ मोमो टेस्ट गरेर आउँ भनेर हामी निस्केको थियौँ। बहिनी पनि आएकी थिइन्, तर बहिनीलाई चाहिँ हिँड्दा हिँड्दा झ्याउ लागेर फर्केर गयो। नि आबेनले एकदमै धेरै बाटोमा ल्याङ ल्याङ गरेर अनि एकछिन हिँड्ने एकछिन उ गर्ने गरेर उसलाई झ्याउ लागेको छ, ऊ चाहिँ फर्केर गए। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। हाम्रो भ्लग हेर्नु होला। यदि हाम्रो भ्लग मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। अब हाम्रो भेट चाहिँ नेक्स्ट भ्लगमा हुन्छ। त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर।